प्याङसाङ जिपियु को सांसद आदर्श ग्राम योजना अन्तर्गत यो एन्ट्री लेभल पोइन्ट मिटिङमा हामी समक्ष उपस्थित वरिष्ठ राजनीतिज्ञ अनि माननीय विधायक श्री टीटी भुटियाज्यू, उहाँलाई म यहाँ सोध्दै थिएँ तपाईँको कतिवटा टर्म भयो भनेर। उहाँले जितेर एमएलए गरेको मात्र 5पल्ट भइसकेछ र उहाँ आफैमा हाम्रो आदर्श हो र उहाँ झन् हामी जस्तो यङ पोलिटिसियन्सको निम्ति त हामीले त्यो मन्त्र चाहिँ दिने बेला भयो, यति लामो चाहिँ कसरी जानुपर्ने हो भनेर। अनि उहाँको उपस्थितिले यो एन्ट्री लेभल पोइन्ट मिटिङ गरिमामय भएको छ। माननीय जिल्ला अध्यक्ष महोदय, माननीय जिल्ला सदस्यगण, यस जिपियुका माननीय जिल्ला माननीय ग्राम पञ्चायत अध्यक्ष अनि लगायत जति पनि अरू जिपियुहरूबाट पञ्चायत अध्यक्षगण हुनुहुन्छ, हाम्रो फर्मर चेयरम्यान साहब पनि हुनुहुन्छ, माननीय पञ्चायत सदस्यगण, डिस्ट्रिक्ट मङ्गाङका डिसी साहब, यहाँ मङ्गाङका अनि यहाँ जति पनि उपस्थित एसडिएम, बिडिओ, यसै कन्सर्न बिडिओ साहब पनि यहाँ हुनुहुन्छ। विशेष लाइन डिपार्टमेन्टका सम्पूर्ण अधिकारीगण जसले आज यहाँ आफ्नो आफ्नो डिपार्टमेन्टलाई रिप्रेजेन्ट गरेर आउनुभएको छ। सांसद आदर्श ग्राम योजनाका state nodal officer, RDD forest department अनि आरडिडी डिपार्टमेन्ट लगायत सबै डिपार्टमेन्टको जति पनि अफिसर्सहरू यहाँ हुनुहुन्छ। म यहाँ देख्दैछु हाम्रो आशाका हाम्रो चेलीहरू हुनुहुन्छ, यहाँ आँगनबाडी वर्कर्स हुनुहुन्छ, नारी शक्ति भनेर अघि डिमान्ड लिएर आउनुहुने हाम्रो अति आदरणीय दिदीहरू अनि यस गाउँका अति आदरणीय जनसमुदाय सम्पूर्णमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो सांसद आदर्श ग्राम योजना 2023मै मैले डिसिजन लिएको थिएँ कि साङ्गादोर्जे अनि प्याङसाङलाई दिने भनेर। तर इलेक्सन आयो, इलेक्सन आएपछि इलेक्सन भनेको हाम्रो निम्ति एक्जाम हो र तपाईँहरू चाहिँ हाम्रो एक्जामिनर हो। अनि त्यो एक्जामको लागि प्रिपेयर गर्दा गर्दै अलिकति एक वर्ष जस्तो डिले भयो र हामीले यसलाई आज एन्ट्री लेभल मिटिङ गर्दैछौँ। आजको मिटिङ गर्नुको उद्देश्य हो कि हामी यस सांसद आदर्श ग्राम योजना अन्तर्गत कस्तो कस्तो योजनाहरूलाई इम्प्लिमेन्ट गरेर यो जिपियुलाई एउटा आदर्शको अर्थात् मोडल जिपियु बनाउने त भन्ने कुराको डिस्कसन विषय हो। र यसमा धेरै लामो सूची छ, लगभग 45-48 वटा जस्तो भिडिपी प्लानहरू छ। त्यसमा अहिले पब्लिक डिस्कसन हामीले गरेपछि लाइन डिपार्टमेन्टको फिडब्याक लिएपछि जति पनि नोटडाउन भएको छ अनि जति पनि नयाँ प्लानहरू हामीले इन्क्लुड गर्ने डिसाइड गरेछौँ त्यसलाई पनि इन्क्लुड गरेपछि हामी भिलेज डेभलपमेन्ट प्लानलाई एप्रुभ गरेर त्यसमा हामी काम गर्न सुरु गर्छौँ। यो सांसद आदर्श ग्राम योजना भनेको अघि नै हाम्रो बिडिओ साहबले अनि हाम्रो एमसी गर्नुहुने उहाँले बताइसक्नुभयो। सुरु सुरुमा सांसद आदर्श ग्राम योजना हामीले इम्प्लिमेन्ट गर्दाखेरि प्रब्लम चाहिँ कहाँ आयो भने सोच्दो रहेछ कि सांसद आदर्श ग्राम योजना भनेपछि चाहिँ यहाँनिर डरलाग्दो फन्ड आउँछ भनेर, अनटाइड फन्ड आएको जस्तो नि पैसा आउँछ, त्यसलाई चाहिँ कहाँ कहाँ लाउने भन्ने प्रकारको पनि एउटा मिसकन्सेप्सन थियो। तर अहिले त त्यो छैन, प्रायः प्रायःले बुझिसकेको छ। तर पनि म यो कुरालाई किन रिपिट गर्दैछु भन्दाखेरि हामीले अननेसेसरी एक्सपेक्टेसन दिने काम गर्नु हुँदैन र जो प्र्याक्टिकल कुरा छ त्यो प्र्याक्टिकल कुरालाई हामीले अघि राख्ने हो। र सांसद आदर्श ग्राम योजनामा चाहिँ हामीले के गर्ने हो, जति पनि सेन्ट्रल गभर्नमेन्ट अनि स्टेट गभर्नमेन्टको एक्जिस्टिङ योजना स्किमहरू छ त्यो स्किमलाई कन्भर्ट गरेर प्रायोरिटी दिएर त्यो आदर्श गाउँमा जुन स्यागी भिलेज भनिन्छ त्यो सांसद आदर्श ग्राम योजना अन्तर्गत आएको जिपियुलाई चाहिँ हामीले मोडल जिपियु बनाउने एउटा पहल हो। यो 2000 यो हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको उहाँको भिजन अनुरूप यसलाई इम्प्लिमेन्ट गरिँदैछ र मलाई पूर्ण विश्वास छ हाम्रो लाइन डिपार्टमेन्टबाट हामीलाई पुरा सहयोग मिल्नेछ, उहाँको कोअपरेसन मिल्नेछ भने।
सांसद आदर्श ग्राम योजनालाई सक्सेस बनाउनु सबैभन्दा ठुलो भूमिका चाहिँ कसको रहन्छ भने हाम्रो बीडीओ साहब अनि यो जीपीकेमा रहेका हाम्रो माननीय पञ्चायत अध्यक्ष अनि उहाँका सदस्यगण अनि यस जीपीएमा रहेका हाम्रो एसिस्टेन्ट डिरेक्टर साहब अनि उहाँको एडमिनिस्ट्रेसनको टोली, उहाँहरूले यसलाई राम्रोसँग गर्नुभयो, यसलाई राम्रो फलोअप गर्नुभयो भने यसलाई हामी सक्सेसफुली गर्न सक्छौँ। र डिटेल डिस्कसन म भिडिपीको डिटेल डिस्कसनमा जान्न, हामीले अलरेडी यसमा डिस्कसन गरिसक्यौँ। जति पनि यसमा सजेसन्सहरू आएको छ त्यसलाई हामी इन्कर्पोरेट गर्छौँ। र यो सँगसँगै हाम्रो दुई तिनवटा इम्पोर्टेन्ट सेक्टर्समा हामीले काम गर्नुपर्छ। त्यसमा एउटा सबैभन्दा इम्पोर्टेन्ट हो हाम्रो गाउँलेको लाइभलीहुडमा हामीले काम गर्नु पर्यो। उहाँको इकोनोमिक एक्टिभिटिजलाई बुम गर्नको निम्ति, त्यसलाई अघि बढाउनुको निम्ति, अन्त उहाँहरूलाई चाहिँ इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ कसरी गराउने, यसलाई सेन्टरमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो नारी शक्ति ग्रुपले अघि रोड साइडमा रोड साइड एमिनिटिज बनाइदिनुहोस् अनि त्यसमा हामी केही बिजनेसहरू गर्न चाहन्छौँ भनेर जुन प्रपोजल लिएर आउनुभयो, यो प्रकारको जस्तै हामीले उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिने हो, उहाँहरूलाई त्यहाँनिर हामीले एभेन्युज बनाइदिने हो। त्यो एभेन्युजमा चाहिँ जति सक्दो त्यसलाई इकोनोमिक एक्टिभिटीमा उहाँले युटिलाइज गर्ने काम चाहिँ त्यहाँको लोकालिटीको हुन्छ र हाम्रो एडमिनिस्ट्रेसनले त्यसलाई पुरा सहयोग गर्नु पर्यो। अघि हामीले कुरा गरेको जस्तै टुरिस्ट, सिक्किममा आएको टुरिस्टको फर्स्ट प्रेफरेन्स कहाँ हुन्छ? नर्थ सिक्किम हुन्छ, नर्थ सिक्किम जान्छ। अहिले टिस्टा फ्लडले गर्दा अलिकति स्लो डाउन भए तापनि सबैभन्दा बेसी टुरिस्ट आज पनि नर्थ सिक्किम जान्छ। तर यो गाउँकोले चाहिँ लाचुङमा पुरा टुरिस्ट आउँछ, लाचेनमा पुरा टुरिस्ट आउँछ भनेर लाचुङ र लाचेन गएर बस्नु त मिलेन। अब हामीले सोच्नु पर्यो लाचुङ र लाचेन टुरिस्टहरू जान्छ भने त्यो चाहिँ कुन चाहिँ बाटो जान्छ त भन्दाखेरि यो बाटो जान्छ। भनेपछि टुरिस्टलाई बाटोमा के चाहिन्छ त्यो कुराहरू हामीले प्रोभाइड गर्नु पर्यो। एउटा राम्रो जग्गा छ भने तपाईँहरू पनि धेरै ठाउँ घुम्नु भएको होला। तपाईँहरू टुरिस्ट भएर घुम्न जाँदाखेरि डाइरेक्ट डेस्टिनेसनमा मात्रै जाँदैन, तपाईँले जुन रोड ट्राभल गर्नुहुन्छ त्यो रोडमा कहीँ पनि एउटा राम्रो जग्गा पाउनुभयो भने तपाईँले डेफिनेटली रोक्नुहुन्छ, बस्नुहुन्छ, त्यहाँ के पाउँछ त्यो खानुहुन्छ, जे पाउँछ किन्नुहुन्छ। किनभने अहिलेको टुरिज्म त्यसरी चल्छ। र ख्याङसाङ खोदोङ यो एरियामा यति बेसी पोटेन्सियल छ कि तपाईँले वेसाइड एमिनिटिज बनाएर हामीले टुरिस्टहरूलाई यहाँनिर 1 घन्टा 2 घन्टाको निम्ति उहाँहरूलाई फेसिलिटी दिन सक्यौँ भने, उहाँहरूलाई सर्भिसेस हामीले बेच्न सक्यौँ भनेदेखि हामीले टुरिस्टलाई यहीँ नै हामीले धेरै इन्कम टुरिज्मबाट हामीले जेनेरेट गर्न सक्छौँ। र यसलाई सेन्टर पोइन्टमा राखेर जस्तो एग्रिकल्चर, एभ्रिथिङ जति पनि हामी काम गर्दैछौँ अल्टिमेटली गएर कहाँ जान्छ, यो सबै अल्टिमेटली गएर हाम्रो रेभेन्यू जेनेरेसनमा नै हाम्रो कन्सन्ट्रेसन हुन्छ। गाउँ धनी बनाउनु पर्यो, गाउँ डेभलप बनाउनु पर्यो। त्यो कसरी हुन्छ भन्दाखेरि हाम्रोमा जे जे पनि एभाइलेबल रिसोर्सेस छ त्यसलाई अप्टिमम युटिलाइजेसन गर्नु पर्यो। जस्तै गाउँमा भर्खर अदुवा बाँडेको अघि डिस्कसनमा कुरा आयो, अब त्यो बाँडेको अदुवा चाहिँ रोकेर त्यसलाई डबल गर्यो भनेदेखि चाहिँ के हुन्छ, इन्कम आयो नि। तर जुन चाहिँ अदुवा बाँडेको छ त्यो अदुवा नै नष्ट गर्यो भनेदेखि त्यो त डेफिसिटमा गयो, भनेको गाउँलाई नोक्सान पर्यो। कुनै पनि एक्टिभिटी होस्, हाम्रो बिडिओ साहबहरूले पनि सुन्नु पर्यो, हाम्रो माननीय पञ्चायतगणले पनि सुन्नु पर्यो, हाम्रो जतिवटा पनि एक्टिभिटी हुन्छ हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो गाउँलाई समृद्ध बनाउने, हाम्रो गाउँमा वेल्थ जेनेरेट गर्ने, वेल्थ क्रिएट गर्ने। अब इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, हाम्रोमा इन्फ्रास्ट्रक्चर छ छैन होइन? म त धेरैवटा स्टेट घुमेँ, धेरैवटा स्टेटहरूमा घुमेर आएँ, मैले कहीँ पनि सिक्किममा भएको जस्तो सबैतिर छैन भनेको होइन, तर प्राय प्राय जस्तो म जहाँ जहाँ पनि म गएँ सिक्किममा भएको जस्तो जीपीके को इन्फ्रास्ट्रक्चर, बीएससी को इन्फ्रास्ट्रक्चर मैले कहीँ पनि देखिनँ, एक्सेप्ट फ्यु प्लेसेस जहाँनिर सहर बजार ठुल्ठुलो छ, इकोनोमिक एक्टिभिटिज बेसी हुन्छ, त्यो जग्गामा अलिकति ठुल्ठुलो बिल्डिङहरू देखेँ। अदरवाइज मैले गाउँ बस्तीमा कहीँ पनि ठुलो बिल्डिङ भएको जीपीके देखिनँ। तर हाम्रो स्टेटमा तपाईँले हेर्नुहोस्, एक दुईवटा छोडेर जो चाहिँ नयाँ जीपीओहरू बन्ने उहाँहरूको बनिनु बाँकी छ, अदरवाइज सबैमा ठुल्ठुलो बिल्डिङहरू छ। पञ्चायत प्रेसिडेन्टको आफ्नो क्याबिन छ, धेरैवटा जग्गामा त पञ्चायत मेम्बरहरूको पनि आफ्नो आफ्नो क्याबिन छ। अनि त्यसमा हाम्रो अहिले एसिस्टेन्ट डिरेक्टर साहब पनि हुनुहुन्छ, उहाँहरूको निम्ति पनि जग्गा छ, मिटिङ गर्ने हल पनि छ, यो खालको इन्फ्रास्ट्रक्चर छ। तर हाम्रो कन्सर्न चाहिँ कहाँ हो भन्दाखेरि त्यो भएको इन्फ्रास्ट्रक्चरको अप्टिमम युटिलाइजेसन भयो कि भएन। कुनै पनि इन्फ्रास्ट्रक्चर छ, त्यसको कामै छैन भने के गर्ने? त्यसलाई पुरा युटिलाइज गर्ने हाम्रो कोसिस हुनु पर्यो। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी त्यसमा पनि हाम्रो कन्सन्ट्रेसन छ, हामी गर्ने हो। जस्तै स्कुल्सको कुरा आयो, हाम्रो सिइओ साहबले अघि भन्नुहुँदैछ, साँच्चै हो, गभर्मेन्ट स्कुलमा जतिको ट्रेन टिचर अरू कुनै स्कुलमा छैन। यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर प्रब्लम एउटै छ, हामीले गभर्मेन्ट स्कुललाई विश्वास गर्न सकेका छैनौँ। यसमा केवल जनताको मात्रै भुल छैन र यसमा केवल डिपार्टमेन्टको मात्रै पनि भुल छैन, हामी दुवैपट्टिबाट भुल छ। डिपार्टमेन्टले पनि एक समयमा आफ्नो क्रेडिबिलिटी लुज गरेकै हो, पक्का गरेको हो। तर हामी जनताले पनि त्यो स्कुल चाहिँ गभर्मेन्टको स्कुल भनेर छोड्यौँ, हाम्रो स्कुल भनेर हामीले कहिले पनि सम्हालेनौँ। फेन्साङको स्कुल चाहिँ सिक्किम गभर्मेन्टको होइन नि, फेन्साङको स्कुल चाहिँ हाम्रो एमएलए साहबको स्कुल होइन नि, फेन्साङको स्कुल चाहिँ यो गाउँलेको स्कुल हो नि। त्यो स्कुल राम्रो भयो भने त्यो स्कुलमा को पढ्छ? तपाईँहरूको गाउँको भाइ बहिनी पढ्छ, तपाईँको गाउँको भाइ बहिनी पढेर अघि पुग्छ। र गभर्मेन्ट स्कुल पढेको चाहिँ कहीँ पनि पुग्दैन भन्ने कन्सेप्सन चाहिँ नराख्नुहोस् है। अहिले नेताहरू गर्नुहोस् त, 32 जनामा प्राय प्राय जस्तो गभर्मेन्ट स्कुल पढेको छ। म पनि गभर्मेन्ट स्कुल पढेको, गभर्मेन्ट स्कुलमा केही पनि कमी छैन। अब हामीले त्यो जागरुकता चाहिँ ल्याउनु पर्यो। त्यसको निम्ति अब फेरि के गर्ने? एसएमसी स्ट्रङ हुनु पर्यो, पञ्चायत त्यसमा लागि पर्नु पर्यो। अन्त अब हरेक गाउँमा कोही न कोही अफिसर पक्का छ, हरेक गाउँबाट कोही न कोही नेता पक्का छ। ती नेताहरूले अनि अफिसर्सहरूले चाहिँ त्यो स्कुललाई चाहिँ तपाईँहरूले एडप्ट गरेको जस्तो गर्नुहोस् न, त्यसलाई ध्यान दिनुहोस्, माया गर्नुहोस्। यो म किन भन्दैछु भन्दाखेरि जस्तै बिडिओ साहबले उहाँको स्कुललाई एडप्ट गरे सपोज, यहाँ चाहिँ फेरि एडप्ट गर्नु भनेको चाहिँ पैसा दिनु सोच्छ, त्यो होइन नि। एडप्ट गर्नु भनेको चाहिँ नर्चर गर्नु। नर्चर चाहिँ कसरी हुन्छ भन्दाखेरि अपर्च्युनिटी दिनुपर्छ नि त, नर्चर हुन्छ। बिडिओ साहबले आफ्नो गाउँको स्कुललाई गोद लियो अरे सपोज, एडप्ट गरे अरे भने टिचर छैन, अघि यो प्लेटफर्ममा डिस्कसन भयो, टिचर नलाग्नु। बिडिओ साहबले एडप्ट गरेको स्कुलमा टिचर छैन भनेदेखि त बिडिओ साहबको चिनाजाना त डिपार्टमेन्टभरि बसिरहेको छ। अब गाउँलेले फोन गर्दाखेरि अफसरले मानेन भने बिडिओ साहबले फोन गर्दा त मान्छ, ढिलो छिटो टिचर आउँछ। यो चाहिँ मैले केवल एउटा इक्जाम्पल दिएको, उहाँले मात्रै एडप्ट गर्नुपर्छ भन्ने कुरा होइन। यता बस्ने प्रायः सबै अफसरहरू हुनुहुन्छ, तपाईँले पनि आफ्नो गाउँको स्कुललाई चाहिँ सम्हाल्नुहोस्। र त्यो इक्जाम्पल चाहिँ हामीले चाहिँ गरेर मैले भनेको, हाम्रो गाउँको स्कुलमा जे पनि जति पनि कमी कमजोरी छ हामी सोध्छौँ। म जाँदाखेरि जहिले पनि सोध्छु के छ कसो छ भनेर। त्यो चाहिँ हामीले स्ट्रिक्ट गरेको होइन, हामीले चाहिँ त्यो चाहिँ स्कुललाई नर्चर गर्ने कोसिस गरेको। र गभर्मेन्ट स्कुल भोलिको दिनमा छैन भने चाहिँ के हुन्छ? अब हाम्रो पञ्चायतगण हुनुहुन्छ, हाम्रो यहाँ बस्ने त प्रायः सबैले बुझ्छ। प्राइभेट स्कुलको एगेन्स्टमा म कहिले पनि होइन। यो चाहिँ let me be very clear, private school पनि हुनुपर्छ, गभर्मेन्ट स्कुल पनि हुनुपर्छ, कम्पिटिसन बराबर हुनुपर्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि जो गरिबभन्दा गरिबले प्राइभेट स्कुलमा पढाउन सक्दैन उसको लागि चाहिँ गभर्मेन्ट स्कुल चाहिँ उसको अप्सन जहिले हुनुपर्छ। र त्यो चाहिँ गभर्मेन्ट स्कुल चाहिँ नराम्रो स्कुल भनेको होइन, गभर्मेन्ट स्कुल पनि त्यही लेभलको हुनुपर्छ, प्राइभेट स्कुल पनि त्यही लेभलको हुनुपर्छ। अन्त कम्पिटिसनमा अघि बढ्नुपर्छ। प्राइभेटाइजेसन भनेको चाहिँ के हो? बेसी प्राइभेटाइजेसन भयो भने चाहिँ के हुन्छ त भने चाहिँ यो मार्केट कम्पिटिसन भन्छ नि, जस्तै दाम अलैँचीको लिनुहोस् न इक्जाम्पल, हामी त अब अलैँची बेच्ने गाउँमा बसेको मान्छे, अलैँचीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गाउँले के भन्छ, जहिले फल्दैन त्यति बेला चाहिँ अलैँचीको दाम आउँछ, जहिले फल्यो त्यति बेला चाहिँ अलैँचीको दामै आउँदैन भन्छ। त्यो चाहिँ मार्केट कम्पिटिसन हो। काफी छ भने सस्तो, जहाँसुकै एभाइलेबल छ भने सस्तो हुन्छ होइन, कम्पिटिसन छैन भने सस्तो हुन्छ। तर चिज बिजै छैन अब चाहियो भने बढ्छ। एकपल्ट सुँगुरको मासुको दाम घटेको थियो, तपाईँलाई याद छ कि छैन? म चाहिँ खाँदिनँ है, तर मलाई याद भएको मात्रै। सुँगुरको मासुको दाम त्यो एकपल्ट हाम्रो सिएम साहबले एउटा स्किम लन्च गर्नुभयो, तिनवटा सुँगुर पाल्नुपर्ने, अन्त तिनवटा सुँगुर।